आज चाहिँ अब अर्ग्यानिक खाने होइन त सब्जी।
अर्ग्यानिक।
कति धेरै आइटमको चाहिँ मलाई यहाँ कुमारी दिदीले सर्भ गरिदिनु भएको छ। अमिलो पनि कति धेरै दिनुभएको क्या, यति यति पो दिन्छ अमिलो त है। अनि घिउ पनि हेर्नु त, आम्मा यति धेरै दिनुभएको छ। मासु, दाल, पापड अनि लप्सीको अचार, के को अचार हो, मुलाको अचार, अनि यो छोप। आम्मा यति धेरै आइटम म खाँदैछु गाइस, म कति झन् मोटाउँछु होला हेर्नु त। सूर्य दिदी चाहिँ एकदमै धेरै ब्युटिफुल, पहिले झन् मोडल जस्तै हुनुहुन्छ हाम्रो सूर्य दिदी होइन। म कति वर्षपछि भेट भएको?
14 वर्ष भयो।
14-15 वर्ष है। आम्मा सूर्य दिदी जस्ताको तस्तै हुनुहुन्छ, एभरग्रिन ब्युटिफुल तपाईँ। चुनु दिदीसँग चाहिँ नि तपाईँ कसरी लभ गर्नुभएको भन्नु न?
दिदीलाई सोध्नु न।
होइन, तपाईँकै मुखबाट सुन्न चाहन्छु क्या म। Hello and welcome back to my channel साथीहरू। आज चाहिँ म कहाँ छु भने आज चाहिँ म टोखामा छु। टोखाको मौसम चाहिँ एकदमै चिसो छ है, बिहान बिहान चाहिँ एकदमै जाडो हुने रहेछ यहाँनिर। अनि म चाहिँ काठमाडौँ आएको पनि 5 दिन भइसकेको छ साथीहरू। आम्मामा टाइम चाहिँ कति छिटो बितेको, टाइम चाहिँ हावा जस्तै बित्दो रहेछ। अनि हेलो जसमा दिदी, अनि यो चाहिँ हाम्रो जसमा दिदीको करेसा बारी रहेछ। उहाँले चाहिँ बन्दकोपी, आलु, लसुन, सागहरू यसरी रोप्नु भएको रहेछ।
अब देखा न कति ठुलो हुन्छ।
आज चाहिँ अब अर्ग्यानिक खाने होइन त सब्जी, अर्ग्यानिक सब्जी खाने हो।
अर्ग्यानिक खाने केही छैन, यो पत्ताहरू खाने फालिदिन्छ, फालिदिने हो,
पत्ताहरू फ्याल्ने है। यो सुँगुर भयो, सुँगुरले कति धेरै चारो खान्छ नि
खाने हो। यो कस्तो मिठो हुन्छ।
हो, यो खान्छ, ट्राई गर
म यस्तो खान्छु। यो चाहिँ काँचै खाने हो क्या। तिमी एउटा म एउटा।
हो।
मिठो हुन्छ।
मुला जस्तै हुँदो रहेछ। फर्स्ट टाइम ट्राई गरेको गाइस यो बन्दकोपीको डन्ठा होइन, भेट्नु
मलाई चाहिँ यस्तो काँचोहरू मनपर्छ नि त। त्यसले गर्दाखेरि बाँध्नुपर्छ नि, होइन भने यस्तो हुन्छ अरे क्या।
फुकिने।
अनि साग स्टाइलको भयो नि त यो, नत्र यो सबै भएको भए फुप्लुक्क हुन्छ अरे क्या।
केले बान्नु?
आलु खनेको, आलु खनेर फेरि आलु लाउने हो क्या यहाँ चाहिँ।
ए सिजन सिजन हुँदैन, जुन बेला पनि लाउन सकिन्छ,
हुँदैन, जहिले लाए पनि हुन्छ। हुन्छ, आलु खन्ने फेरि आलु लाउने, आलु साग निकाल्ने फेरि सागै लाउने।
सागै हाल्ने।
12 मासै हुन्छ, 3 चोटि नै हुन्छ क्या आलु चाहिँ।
यो टनल लगाइसकेपछि त नि
ल त यो कस्तो मिठो हुन्छ बिच्चाको, मलाई त मनपर्छ, तिमीलाई कस्तो लाग्छ?
यो पनि कस्तो मुला मुला जस्तो हुने क्या,
यस्तो योहरू खानु राम्रो हुन्छ।
मिठो हुनुहुन्छ गाइस। भर्खर 7 पनि बजेको छैन, 7 बज्नु आँटेको छ, तर यहाँ चाहिँ हाम्रो खाना सब्जी चाहिँ अलरेडी पाकिसकेको छ। कति छिटो पकाउनु भएको जसमा दिदी तपाईँले?
अनि पसल जानुपर्छ नि त,
आम्मामा कति छिटो, 7 बजी नै खाना सब्जी पाकिसकेको छ।
हड्कीसँग लग्ने अनि पसल जाने,
किनभने पसल छ, स्टेसनरी छ उहाँको चाहिँ, अनि पसलमा गएर भ्याउनु न नि त, बिहानै पसल खोल्नुपर्छ, अनि बिहानै उठेर कामहरू गर्नु हुँदो रहेछ। उहाँ पनि एक्लै हुनुहुन्छ,
बिहान आफ्नै काम हुन्छ।
बिहान आफ्नै काम होइन, जसमा दिदीको आफ्नै काम, दुईजनाले नै इन्कम गरिराख्नु भएको छ काठमाडौँमा होइन। खतरा हो नि दुईजना नै इन्कम गरेर काठमाडौँमा यति हुनु भनेको चाहिँ ठुलै कुरा हो। अनि बिहानै खाना सब्जी पकाउनु भएर अब नखाने हामी चाहिँ उतै खाने रहेछ। अनि स्टेसनरीमा गएर बस्ने, बिहानै उठ्नु हुँदो रहेछ। अनि लुगा सुगा धुने कार्यक्रमहरू चाहिँ बेलुका नै गर्नु पर्यो होइन?
रातिको होइन भने बिहानै त्यस्तै 5-4 बजीतिर उठेर, बेलुका त हामी 8 बजी 8:30 बजी मात्रै पसल बन्द हुन्छ नि त।
बिहानै 4 बजीतिर उठेर। जसमा चाहिँ एकदम धेरै मेहनती क्या, धेरै मेहनती हुनुहुन्छ। अहिले मात्रै होइन, पहिलेदेखि पनि तपाईँ मेहनती नै हुनुहुन्थ्यो है, पहिले घरदेखि नै क्या, किनभने माइजू एकदम कडा हो नि त हाम्रो माइजू होइन,
काम
काम चाहिँ सबै थोक जाने।
चाहिँ गर्ने बानी छ धेरै, फेरि यो गाउँमा नबिसाइकन गर्ने बानी छ।
किनभने हामी गाउँमै हुर्केको हो नि त होइन। गाउँमै हुर्केको, कति कति खेतहरू चाहिँ उहाँहरूले एक्लै गर्नुहुन्थ्यो क्या, धेरै धेरै जग्गा थियो गाउँमा, अनि एक्लै उहाँ कृष्ण दिदी पनि धेरै काम गर्ने हुनुहुन्छ है।
के त हामीले त आफ्नो छोडेर अर्काको अध्ययन गरेको,
आम्मामा ल यहाँ भनिदिनु केही दुःख सुख।
आफ्नो छोडेर
अँ
आफ्नो त गर्यो गर्यो होइन, अरूको पनि गर्थ्यौँ क्या हामी चाहिँ।
अँ
त्यो बेला कति धेरै थियौँ त, तिनीहरू पनि हामीसँगै बस्थ्यो होइन, तिमीलाई थाहा छ कि छैन?
अँ अँ अँ
अनि त्यो के अरे प्रकाश भाउजूहरू थाहा छ, भाउजू सम्झना बुहारीहरू बसेको कतिजना बस्थ्यौँ नि त हाम्रो घरमा, हाम्रो परिवार ठुलो हुन्थ्यो त्यो बेलामा।
को पो प्रकाश? ए अँ अँ
अनि अब होइन त्यो बेलामा कति हुन्छ कमाउने बुवा मात्रै, अनि हामी सघाउने हो क्या छोराछोरी चाहिँ।
अँ बुवा मात्रै। अँ
सपोर्ट त गर्नु पऱ्यो बाबा आमालाई।
जस पहिलेदेखि नै एकदमै धेरै दुःख गर्नुभएको कि उहाँहरूले चाहिँ, मलाई थाहा छ नि, हामी छिमेकी पनि हो पहिलेको।
जङ्गलहरू जान्थ्यौँ होइन, हामी जङ्गलहरू सँगै हो हामी जङ्गलहरू जाने।
जङ्गलहरू जाने, चारो खोज्नु जाने, थुक्पा झार त तपाईँ त्यति साह्रो खोज्नु जानु भएन हो।
थुक्पा झार पनि खोज्नु जान्थ्यो तल त्यो छिमेकी लाइनखेरतिर बाङ्गेको मरेको थियो।
गाइस थुक्पा झार चाहिँ कस्तो हुन्छ भने नि पानी मुनि हुन्छ क्या, सेम थुक्पा हुन्छ।
थुक्पा सेम हुन्छ नि थुक्पा, तर त्यो मुनि चालेर निकाल्ने हो। पौडी खेल्नु नआउनेलाई काम छैन फेरि।
पौडी खेल्न आउनेले चाहिँ त्यो टिप्नु सकिँदैन, त्यो चाहिँ सुँगुरले राम्ररी खान्छ। त्यो चारो चाहिँ धेरै पाउँछ क्या ल्याङ्ग्रे खोलामा, हाम्रो घर छेउ खोलामा चाहिँ धेरै पाउने।
तिमीलाई ग्यास्ट्रिक छ कि छैन?
ग्यास्ट्रिक छ।
हो, ग्यास्ट्रिकको औषधिहरू थाहा छ है मलाई।
हो ल
मलाई नि ग्यास्ट्रिक छ। यो ज्वानो छ होइन, ज्वानो पानी मस्त उमाल्ने, अनि त्यस पछाडि यो बिरे नुन हुन्छ होइन यस्तो कालो कलरको, अनि यो बिरे नुनसँग खाने, अनि ग्यास चाहिँ बस्छ है, पेट चाहिँ ठ्याक्क लेभलमै आउँछ।
ठ्याक्क निको हुन्छ है।
मलाई चाहिँ त्यो जेनी पाएकन मलाई ग्यास्ट्रिक भएको थियो क्या, पसलमा बस्ने, अनि खानाको लेभल नमिलेर क्या अब काम परेर जेनी त अब त्यस्तै म जेनी 25 दिनकोदेखिको फेरि म पसल गर्नु थालेको हो नि त।
टुङ्गो नहुने।
एक महिना चाहिँ पसल बन्द गऱ्यो, पसल हेर्ने कोही मान्छे नभएर। अब भेनाको चाहिँ आफ्नै काम हुन्छ, आफ्नै अफिसहरू हुन्छ, जाने आउने आफ्नै साइटहरू हुन्छ। उहाँले चाहिँ मेरो हेर्नु कहिले भ्याउनुहुन्न क्या, उहाँ चाहिँ झन् मभन्दा बिजी है फेरि, नत्र उहाँ फेरि 4 बजी उठेर जाने हो नि त बिहान, कोही बेला त अब त्यो नभ्याएको बेलामा राति 10-11 बजी आउने हो।
भ्याउनु न बिजी।
अनि आफै गरेर नि सबै त्यस्तै
जस दुईजनै गरेर होइन,
भएर बिजी भएर मलाई ग्यास्ट्रिक भयो क्या, खानुहरू टाइममा नभ्याएर क्या।
दुईजना गरेर त निको हुँदो रहेछ त दबाईले।
त्यसले चाहिँ धेरै निको औषधि खानु नपर्ने, नत्र चाहिँ म त्यो हेल्दी लिभिङको खान्थेँ क्या औषधि, भेस्टिजको ग्यास्ट्रिकको क्याप्सुल हुन्छ, त्यो सप्लिमेन्टहरू, त्यो पनि राम्रै हुन्छ राम्रो त, तर औषधि खानुभन्दा पछि फेरि मेरो साथीले भन्नुभयो
जस होममेड नै राम्रो हुन्छ होइन, भर्सक डक्टरको औषधि चाहिँ नखानु भन्दो रहेछ, आयुर्वेदिकहरू नै खानु पर्दो रहेछ क्या औषधिहरू।
त्यो चाहिँ आफै बनाऊ। म त जहिले हो त्यो खानु थालेको, 6 महिना जति भयो, 6 महिना जति भयो त्यो खाएपछि मलाई यति राम्रो भएको छ है,
त्यो ज्वरोहरू आयो भने पनि औषधि चाहिँ नखाइन नहाल्नु अरे क्या।
केही हुँदैन। खानु हुँदैन अरे।
जस अब घरमै हुने हो।
तिमीलाई चिया बनाउँछु ल, चिया खाने हो।
ल ल थोरै दिनु न त।
अनि यो चाहिँ फेसमा लाउने, मेरो चाहिँ यस्तो के के हुन्छ है।
ए देखाउनु न त,
यो चाहिँ चुकन्दर र त्यो एलोभेराहरूको फेसमा रात सुत्दाखेरि लाउने, मैले लाउने बेसी यस्तो हुन्छ नि यसले चाहिँ त्यो चाउरीहरू हटाउने।
फेसमा लाउने हो। ए तपाईँले आफै बनाउनु भएको कि?
आफै म प्रायः यस्तोहरू आफै बनाउँछु क्या।
ए
केहरू
जस म एउटा जसमा दिदीको विषयमा भन्छु कि म चाहिँ सानैदेखि एकदमै धेरै बाठो क्या, बाठी भन्न होइन।
अरू पनि छ, अरूहरू पनि छ। तिमीलाई खोज्यो भने त अझै चाहिँ यस्तो पनि हुन्छ।
ए यो चाहिँ के हो?
यो चाहिँ मन नभ्यायो भने राति 12 बजीसम्म बस्नु भने यो चाहिँ चामल होइन, अनि हेर त्यो सुन्तलाको बोक्राहरूको बनाएको, अनि
सुँग्दाखेरि कस्तो मिठो छ गाई चाहिँ, बास्ना एकदमै धेरै मिठो छ यसको चाहिँ,
यो के केहरू मिसाएको भन्ने कुरा मैले बिर्सेँ। यो पनि प्याक जस्तै हो क्या, यो पनि राति लाउने, कोही बेला त्यो लाउने, कोही बेला यो लाउने।
प्याक फेस प्याक जस्तै।
मलाई
त्यो चाहिँ सानोदेखि एकदमै बाठो घरको होइन, घरको जेठो बाठो होइन।
के बाटो भन्नु
कृष्ण दिदी पनि हो नि त, कृष्ण दिदी त्यति साह्रो नबोल्ने, जसमा दिदी चाहिँ बोल्नुमा पनि फेरि कसैले जित्दैन क्या उहाँलाई, एकदम बाठी कुमार कुराहरू घुमाउनमा होइन, यताउति गर्नुमा चाहिँ ट्यालेन्टै हुनुहुन्छ। सेम मलाई माइजू जस्तै लाग्छ क्या, माइजूको अर्को रूप जस्तै लाग्छ। माइजू खतरा हुनुहुन्छ नि त हाम्रो माइली माइजू त नि।
यो चाहिँ खास एउटा रात छ होइन,
ल भन्नु न त।
यो चाहिँ त्यो आर्मीहरूको हो क्या, यस्तो बाक्लो नेपालहरूले दिएको होला, नेपाल सरकार आर्मीहरूको खाना खाने हो क्या।
ए अँ अँ अँ
हामी भेनाको साथी आर्मी, उहाँहरूले दिनुभएको उचालो त कस्तो छ, यस्तो किन्नु नपाउने स्टाइलको हो क्या
अँ अँ यो चाहिँ विशेष गरी आर्मीहरूले मात्रै प्रयोग गर्ने।
आर्मीहरूको।
यो चाहिँ यहाँ भाइ हुनुहुन्थ्यो, भाइले चाहिँ, भाइ त अहिले अँ
भाइले सघाउँथ्यो, ऊ हुँदाखेरि पनि ऊ त फेरि कलेज गइहाल्ने हो, ऊ र म सँगसँगै निस्किने हामी, अझ हामीभन्दा अलिक अगाडि निस्किन्छ ऊ चाहिँ खाजा खाएर खाना राखिदिने, भराएर खान्छ।
तर कामहरू चाहिँ सबै गर्ने है, छोरा मान्छे भएर पनि।
शनि घर सफा गर्ने सबै, भान्जीको लुगा शुद्ध धोइदिने हो।
यताउति गर्ने सबै। ल हाम्रो चाहिँ यहाँ तरकारी पाक्दैछ, पकाउँदै हुनुहुन्छ। तरकारी पनि मिठै बनाउनुहुन्छ।
खानाहरू चाहिँ फेरि मैले मिठै बनाउँछु अरे घरमा, किनभने सबैले भनेको मलाई फेरि बाहिर काम त्यस्तो आउँदैन त्यति, त्यो खन्नुहरू हुन्छ नि।
अँ हो हो अँ अँ यस्तो कृष्ण दिदी चाहिँ पुरा बाहिरको काम गर्ने होइन, तपाईँ चाहिँ खानाहरूमा एकदम अँ
मलाई त्यो बाहिरको होइन, त्यो बाहिरको चाहिँ म गर्नु पनि सक्दिनँ अलिक, मलाई भित्रको चाहिँ म सक्छु भनौँ न।
अँ सक्नुहुन्छ। मलाई थाहा छ पहिलेदेखि नै।
बाहिरको चाहिँ म फेरि त्यो त्यति गर्नु सक्दैन घाम चाहिँ।
के के बनाएर खानुहुन्छ पहिले? दालको तरकारी के के बनाउनु भएको थियो पहिले नै?
आउँछ खाना त मलाई जे भए पनि आउँछ, जतिजनाको लागि भयो नि एक्लै भए पनि बनाउँछु।
पकाउन सक्नुहुन्छ,
अनि बाहिरको चाहिँ म त्यति खट्न सक्दिनँ, घर चाहिँ सम्हाल्छु राम्रोसँग त्यति
सम्हाल्नुहुन्छ। म चाहिँ फेरि ठ्याक्कै अपोजिट छु है गाइस।
फेरि पिसमा चाहिँ फेरि उयो गर्छ है, बाहिरको सक्छ, घरको चाहिँ मजाले गर्नु सक्दैन फेरि।
बाहिरको काम।
त्यो
म पनि त्यस्तै छु, म चाहिँ घरको पनि सक्दिनँ, बाहिरको पनि त्यति राम्रो चाहिँ आउँदैन कि। तर खानामा चाहिँ म एकदमै लुज नै हो, खानामा चाहिँ म केही पकाउन पनि सक्दिनँ। मिठो पनि मैले पकाएँ भने कि मम्मीले पनि त्यति धेरै खानु पो हुन्न त, मुख बिगार्नुहुन्छ।
टेस्टी नभएर होला।
फेरि मिलनले पकायो भने चाहिँ आम्मा अङ्कुशले र मम्मीले एक कुकर भाँडा नै सघाउँछ हौ। अङ्कुश त पुरा अहिले खाने भएको छ नि त।
म चाहिँ अरूले पकाएको फेरि खासै मन उयो गर्नु सक्दिनँ, आफै बनाएर होला।
त्यस्तै हो, राम्रो पकाउनेलाई, मिठो पकाउनु सक्नेलाई चाहिँ त्यस्तो आफूले।
भेनाले पकाउनुहुन्छ होइन, यति धेरै तेल लाउनुहुन्छ, मलाई फेरि त्यस्तो तेलहरू खानुहुन्न नि त, धेरै अलिक रोगी खालको भएर। अनि भेनाले चाहिँ बनाउनुहुन्छ, तर तेलले केही झोल लाएर क्या, मलाई त एलर्जी, मलाई चाहिँ फेरि हेल्दी खानुपर्छ
तेलले
खानेकुराहरू चाहिँ मलाई फेरि हेल्दी खानुपर्छ क्या त्यो होइन, टाइम लागोस् त्यो जे पाए त्यही खानु सक्दिनँ क्या म।
तपाईँ हेल्दी नै हुनुहुन्छ।
त्यस्तो खालको खानुहरूमा चाहिँ विचार गरेर खाउँ भन्छु है म सबै अरूलाई पनि, आमाहरूलाई पनि त्यही भन्छु।
किनभने खाएको नै त लाग्ने हो होइन।
खाएको खाने लाउने कुरामा चाहिँ कम्प्रोमाइज कहिले गर्नु हुँदैन भन्छु।
No no compromise. अब चाहिँ यहाँनिर उहाँले तरकारी पकाउँदै हुनुहुन्छ यति बिहानै। अब हामी त यति बिहान त खाजा पनि खाएको हुँदैनौँ हौ साँच्चै।
हो
यतिखेर त हामी त खाजा खाने भनेको नि 8 8:30 बजे हो हाम्रो उता घरतिर त। तर यहाँ चाहिँ खाना पकाइसक्नु भयो, किनभने काठमाडौँ भनेको एकदम व्यस्त सहर हो होइन, मान्छेहरूलाई कति कुरा भ्याउँदैन है।
हो नि।
अब टाइम टु टाइम हुन्छ, आफ्नो काम हुन्छ। यहाँ त बसेर आनन्द लिने त समय नै हुँदैन, काम गरेको गरेकै।
दिउँसो पसलहरूमा चाहिँ दिउँसो अलिक मान्छे आउँदैन, बिहान बेलुकाहरू चाहिँ चल्छ नि काठमाडौँतिर त्यस्तो खालको हुन्छ।
बिहान बेलुका चाहिँ बिजी नै हो।
बिहान बेलुका चाहिँ बिजी हो, दिउँसोतिर चाहिँ अलिक चल्दैन, त्यो बेलामा चाहिँ अलिक फुर्सदै हुन्छ, कसैसँग फोन सोन नबोल्नु छ भने होइन।
दिउँसोतिर, बिहान बेलुका चाहिँ भ्याइँदैन।
दिउँसोतिर बिहान बेलुका चाहिँ एकछिन चाहिँ नानीहरूलाई पनि एकछिन पठाउनु पर्छ नि त,
यस्तो उतातिर पनि त्यस्तै हो।
जो पनि त्यस्तै हो।
अब गाडीहरू पनि त बिहान र बेलुका,
जो पनि बच्चाहरूको आमाहरू अब घर सम्हाल्ने भएपछि जो पनि उतातिर पनि त्यस्तै हुन्छ।
बिहान र बेलुका चाहिँ एकदमै धेरै बिजी। फेरि जे चलपल पनि बिहान र बेलुकै हुँदो रहेछ क्या, दिउँसो त अब
दिउँसोतिर चाहिँ मान्छेहरू प्रायः यता आउने अफिस जान्छ नि त, अनि चाहिने सामानहरू त्यस्तो हुन्छ।
ल जसमा दिदी, अब म काठमाडौँमा आएको छु होइन, पक्कै पनि यो भ्लगहरू चाहिँ रिसानी दिदी, निर्मला दिदीले चाहिँ मलाई हेर्नु नै हुन्छ, ग्यारेन्टी नै लागेको छ। मेरो अरू भ्लग चाहिँ हेर्नु न, मेरो उफ्रेको यताउति गरेको चाहिँ हेर्नु न कि, तर यो भ्लग चाहिँ हेर्नुहुन्छ। ल केही भनिदिनु न त रिसानी दिदीहरूलाई।
के भन्ने, धेरै मिस गरेको छु सबैजनालाई, सबैजना भयो।
तर बोली त राख्नुहुन्छ, जहिले बोली टचमै हुन्छ।
जहिले हामी चाहिँ टचमै हुन्छौँ, हाम्रो शाखा सन्तान चाहिँ होइन, मेरो अब म यहाँबाट के हामी जहिले साइली काकी होइन, साइली काकी बिर्तामोडमा हुनुहुन्छ, साइली काकी अनि दिदी के अरे पूजा दिदी अनि निर्मला, हामी चाहिँ प्रायः टचमै हुन्छौँ है।
सबैनाङ परिवार चाहिँ टचमै हुन्छ।
जहिले हप्तामा 2-3 चोटि त हाम्रो कुरै हुन्छ, केही नभए पनि एक हप्तामा त हुन्छै हुन्छ, एक घन्टा जतिको।
एक घन्टा जति।
एक घन्टा जति त कोही बेला त्योभन्दा पनि धेर हुन्छ। अनि सबैजना भेट भएर रमाइलो गर्नुपर्छ। अब आउने दसैँमा भन्छु, दसैँमा घर आउने
ए दसैँमा घर आउनुहुन्छ? भेनाले चाहिँ मलाई यहाँ बिस्कुट ल्याइदिइसक्नु भएको छ, अब बिस्कुट खाने हो। तर मलाई चाहिँ चिया र बिस्कुट मन पर्दैन
हो। जेनीको चाहिँ फेभरेट हो।
हो, म चाहिँ खानु सक्दिनँ क्या चिया बिस्कुट। जेनी हेलो, अहिले हामी कहाँ जाँदैछौँ?
पसल।
पसल। गाइज अब चाहिँ हामीहरू सबै सामानहरू प्याकिङ गरेर हामी चाहिँ पसल जाँदैछौँ। अनि मेरो चाहिँ ठुलो लगेज थियो नि त, सुटकेस, त्यो चाहिँ जसमा दिदी र भेनाले लिएर आइदिँदै हुनुहुन्छ बाइकमा। अनि हामी चाहिँ सुरुमै जाने पसल ल।
ल।
अनि जेनी के खाने, के खाने भन त? गाइज जेनी पनि एकदमै ठुलो भ्लगर हो नि, उसले त आफै भिडियोहरू खिचेर बनाएर मोबाइलमा हालेको रहेछ। अनि उसको त सिल्भर प्ले बटन पनि आउनु आँटेको छ नि तिम्रो। कहिले आउँछ तिम्रो सिल्भर प्ले बटन?
भोलि पर्सि आउँछ।
गाइज उसले उसको चाहिँ ऊ चाहिँ भविष्यको खतरा नै भ्लगर हुन्छ जस्तो लाग्छ क्या। मैले उसको एक दुईवटा भिडियो हेरेँ नि त, अनि उसको सिल्भर प्ले बटन पनि आउँदैछ। सिल्भर प्ले बटन आयो भने के गर्छौ? बल्ले बल्ले गर्छौ। गाइस सिल्भर प्ले बटन आयो भने चाहिँ बल्ले बल्ले गर्छ अरे क्या ऊ चाहिँ। पर्छ जेनु वानमा। जेनु चाहिँ एकदमै धेरै ज्ञानी छ, रिसाउँदैन पनि जेनी त, केही गर्दा पनि रिसाउँदैन जेनी त, मजाले पढ्छ, होमवर्कहरू पनि मजाले गर्छौ नि, होमवर्क गर्छ, टाइममा खान्छ, टाइममै सुत्छ हो। ल अब हामी पसल जाँदैछौँ। फाइनली गाइज म चाहिँ यहाँ पसलमा आइसकेको छु। अनि मलाई चाहिँ अब एकछिनमा मलाई चाहिँ भेनाले पुऱ्याइदिनुहुन्छ। ल भेना चाहिँ कतिखेर आउनुहुन्छ? भेनाजी, भेनाले एकछिनमा पुऱ्याइदिनुहुन्छ। स्ट्यान्ड लागिरहेछ भेना, मलाई एकछिनमा पुऱ्याइदिनु आउनुहुन्छ होइन त? ल भेना चाहिँ एकदम मजाको हुनुहुन्छ, स्विट हुनुहुन्छ भेना। ल यो चाहिँ सामान हिजो लिएको सामान होइन जसमा दिदी?
अट्दैन यार यहाँभित्र।
हजुर
Hello, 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 hello.
यो त होलीको सामान मात्रै हो,
मान्छेहरूले किन्छ है। अनि यही बाटो छ नि त, यो बाटोबाट यता गाडीहरू कुदिराख्दो रहेछ क्या। हामी पनि हिजो स्ट्यान्ड हो, हामी चाहिँ यही बाटो आएको हो।
स्ट्यान्ड हो क्या यो।
तर छेउछेउमा है घरहरू छेउछेउमा नि हेर्नु त है मान्छेहरू आइरहेको छ।
जेनको सानो यहाँ रोकाउँछ अनि त्यही भएर हिजो यो ट्याग लगाइदियो भने यहाँ झारिदिन्छ क्या, ब्याग झारिदियो न भने लगेज झारिदिन्छ।
के लगाइदिनु? ए अँ अँ
हामीले चाहिँ सबै चिनेकै चिनेकै हुन्छ सबै भाइहरू, खलासीहरू, ड्राइभर दाइहरू।
बाटोमै रहेछ क्या। अँ ड्राइभर केही कुराको सुविधा असुविधा चाहिँ छैन होइन,
सामान किनेर राख्दैन होला नि, त्यस्तो हुन्छ।
राखिदिन्छ है।
चिने धेरै वर्ष भयो नि त यो रुटको गाडी यहीँ हो नि त स्ट्यान्ड हो नि, प्रायः सबै चिनेकै हुन्छ, उनीहरूले हामीलाई चिन्छ, हामीले उनीहरूलाई।
पर्छ। बिहान बिहान कोक नखानु हुँदैन जेनु, ल चिसो लाग्छ। गाइज मैले चाहिँ पुलिस रिपोर्ट पत्रीमै भरेको थिएँ, अनि आज चाहिँ मेरो पुलिस रिपोर्ट पनि निस्किसकेको छ। अब गएर फर्म मात्रै भर्छु। जेनी खाना खाइसक्यौ? जाँदैछ, बाई बाई jenny.
Bye bye.
अब मलाई मिस गर्छु कि गर्दैनौ?
Love you.
गर्छु। तिमी पनि भ्लग बनाउने कोसिस गर ल।
Bye.
ल
उसको त झन् भ्लग त ऊ हो।
भविष्यको त खतरा भ्लगर हो नि त जेनी। ल बाई बाई जेनी।
बाई।
ल अहिले चाहिँ मलाई भेनाजीले पुर्याइदिँदै हुनुहुन्छ। अब काठमाडौँमा चाहिँ कति धेरै जाम भएको। यो त कुन पो भेना, यसको ठाउँको नाम नारायणहिटी होइन? अघि उहाँ पनि जाम भएको थियो, लगभग 10 मिनट जति जाम भयो होला। अनि अहिले पनि जामै भइरहेको छ हौ। आम्मा के गर्नु यो जामलाई चाहिँ? हजुर जामै जाम छ हौ। आम्मा बल्ल बल्ल जाम खोलियो। आम्मा कति गाह्रो हो यो काठमाडौँमा हिँड्नलाई त धेरै गाह्रो हुँदो रहेछ साथीहरू। अलिक 1-2 घन्टा अगाडि नै हिँड्नु पर्ने रहेछ क्या नि, सही ठाउँमा पुग्नको लागि चाहिँ। यहाँ त त्यही जामलाई पर्खिरहेको भने त सकिँदैन रहेछ। जुनै दोकान पनि चलिरहेकै हुन्छ काठमाडौँमा। अहिले चाहिँ हामी नि साथीहरू मोतीको माला किन्नु जानु आँटेको क्या, किनभने त्यहाँ चाहिँ मलाई एकदमै दाम पनि रिजनेबल लाग्यो। अनि मलाई चाहिँ किनेको थिएँ, अनि साथीहरूलाई बहिनीहरूलाई पनि किनिदिन्छु भनेर चाहिँ म जाँदैछु, किनभने उनीहरूले पनि मलाई आश गरिरहेको हुन्छ होला। भेनालाई चाहिँ सबै कुरा थाहा रहेछ यहाँनिर, यहीँको बासिन्दा हो नि त होइन भेनाजी?
हो हजुर हो।
हो भेना यहीँको बासिन्दा हो। 10 वर्ष तपाईँ त धेरै, कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
20 वर्ष जति भयो।
20? आमा होइन होला, कति वर्षदेखि बस्नुभएको यहाँनिर?
बिहा नगरेदेखि
ए भेना त बिहे नगरेदेखि नै यहाँ बस्नुभएको। जसमा दिदी बिहे गरेर आएर यहाँ 10 वर्ष भइसक्यो अरे होइन? आमा भेनालाई त सबै थाहा रहेछ, अनि त्यो भएर अझ मलाई पुऱ्याइदिँदै हुनुहुन्छ। अनि अहिले हामी जमलमा एक घन्टा चाहिँ घुम्नु नै पर्ने रहेछ हौ साथीहरू, यहाँ त नियमै रहेछ क्या। रत्न पार्क यही हो भेना? ए रत्न पार्क चाहिँ यही रहेछ।
घन्टाघर
ए त्यो घन्टा घर नै बनिसकेको छैन रहेछ।
घन्टाघर मेन्टेनेन्स हुँदैछ क्या, घन्टाघर मेन्टेनेन्स हुँदैछ क्या, बनाउँदैछ रिपेयर हुँदैछ।
हजुर ए त्यो धेरै हिजोडाहरू बस्ने ठाउँ चाहिँ कता हो?
कसले भन्यो?
होइन बस्छ अरे नि त, होइन भन्नु केही हुँदैन।
त्यो त भन्नु हुँदैन।
मलाई चाहिँ हेर्नु मन लागेको छ हौ। धुलिखेल हो? ए कति ठुलो नि। भूकम्पमा त मान्छेहरू यहीँ आएर बस्छ अरे हो।
हो
भूकम्प आउँदा मान्छेहरू यहीँ आएर बस्छ रहेछ। न्यु रोड चाहिँ बाबु यता हो नि, न्यु रोड यता हो त, तर हामीले घुम्नु नै पर्यो अनिवार्य।
हजुर। मेरो यता छ। यता
ए बालेनको सहरमा छौँ हामी अहिले। बालेनको, तपाईँले बालेनलाई देख्नुभयो? तपाईँले बालेनलाई
बागलुङ राम्रो लाग्छ।
राम्रो होइन देख्नुभयो?
देखेको छ, देखेको देखेको।
रियल देख्नुभएको रियालिटीमा? ए यत्रो हो टुडी खेल्दा। आम्मा।
यहाँनिर नि माघे सङ्क्रान्तिमा होइन, माघे सङ्क्रान्तिमा आफ्नो आफ्नो उयो लाग्छ क्या यहाँनिर।
अँ अँ अँ
माघे सङ्क्रान्तिमा कति मान्छे हुन्छ।
ए अँ
अनि लोछारमा होइन, लोछारमा हुन्छ, सम्मु लोसारमा।
लोसारमा पनि आउँछ? अँ अँ
अनि के के लोसार हुन्छ त्यो?
शेर्पाहरूको
कुनै के के पो हुन्छ, तम्बु लोसार हुन्छ, घ्यालको लोसार हुन्छ।
घ्यालको लोसार। अँ अँ ए गोही खान आउनुहुन्छ है धरहरा?
सङ्क्रान्तिमा चाहिँ हामी घोङ्गी खानु चाहिँ यहाँ आउँछ।
हजुर।
मान्छे पनि रहेछ त।
अन्त खुलेछ नि। कति तले हो यो? 9 तले होला। 9 तले धरहरा। अहिले चाहिँ हामी मेन काठमाडौँ मल।
काठमाडौँ मल, यो काठमाडौँ मल सबैभन्दा पुरानो मल हो नि काठमाडौँको।
अँ ए यो काठमाडौँ मल पुरानो हो।
काठमाडौँ मल, पुरानो मल हो।
पहिले पहिले त यहाँ राजाहरूले पनि सपिङ गर्न आउँथ्यो होला नि सायद। त्यति साह्रो साइकल चाहिँ कुदाउँदैन रहेछ नि भेना,
साइकल त कहाँ कुदाउने, साइकलको ट्र्याक त छैन, साइकलको ट्र्याक छैन त, साइकल हिँड्ने बाटो छैन।
के छैन? अन्त साइकल भए चाहिँ कति सजिलो हुन्थ्यो होला भनेर हामीले कुदाउनु पाइँदैन नि।
कहाँ कुदाउनु हो नि यहाँ साइकल?
हो पाइँदैन हस्पिटल।
यो पुरानो छ अहिले चाहिँ वीर हस्पिटल नयाँ उता पारेको छ, उता बनाएको छ नयाँ हस्पिटल।
अँ ए
यो ठुलो छ न,
तर यहाँ पनि सुचारू चाहिँ हुन्छ, कामहरू चाहिँ हुन्छ।
यो अलिअलि त हुन्छ यहाँनिर हो त, अहिले पारेको।
ए यो चाहिँ नयाँ नि। यो त कुन राजाले पो गरेको भनेर सुनेको थिएँ हौ, राजाकै पालोमा होइन। अनि यो चाहिँ होलसेल पसल हो। यहाँबाट चाहिँ मैले सामानहरू किनिसकेँ। के किन्नु यस्तो मालाहरू किन्नु परेको थियो, दाम चाहिँ मलाई एकदमै धेरै सस्तो लागेको थियो, त्यही भएर मैले सामान किनेँ। अब हामी न्यु रोडको काम सक्यो, अब हामी पाटन हस्पिटल जाँदैछौँ। यहाँ चाहिँ लाइसेन्स चाहिँदैन भेना? लाइसेन्स
लाइसेन्स बिना त कहाँ हुन्छ त,
चेक गर्छ लाइसेन्स कहिलेकाहीँ?
गरिजान्छ नि।
ए होइन, म त लाइसेन्स चेक गरेको जस्तो लाग्दैन क्या। भेना तपाईँलाई सुरुमा आउँदाखेरि नि काठमाडौँ कस्तो लागेको थियो?
सुरुमा आउँदाखेरि सुरुमा त अब कस्तो कस्तो नि, अब घुम्ने त्यति घुम्दै घुम्दैन थियो क्या, त्यति घुम्दै घुम्दैन थियो क्या।
अँ हजुर। ए
अब कहाँ गएर हराइयो भने लाइक त्यस्तो हुन्छ नि होइन, कहाँ गएर भरे कुन ठाउँमा गएर हराइयो भने त्यस्तो घुमेन नि त।
ए अँ ए यस्तो घुम्नु हुँदैन थियो।
अनि बिस्तारै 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 गएर
बिस्तारै बिस्तारै चाहिँ बानी भइसक्यो है।
बिस्तारै बिस्तारै
कोसँग आउनु भएको थियो सुरुमा?
सुरुमा म एक्लै आएको।
अँ ए त्यसो आँटिलो नै हुनुहुँदो रहेछ। सिंहदरबार अगाडिको? ए ठुलो रहेछ है सिंहदरबार पनि।
माइती घर मण्डला भन्छ नि, धर्ना दिने भनेको, धर्ना दिन्छ नि, धर्ना मान्छे आन्दोलन गरेन धर्ना दिने भन्दैन।
अँ घरमा? अँ ए मतलब न्याय।
अनि त्यो त्यसले अब यो जस्टिस माग्छ नि, जस्टिस माग्ने उफ्रिन्छ नि, उफ्रिन्छ यहाँनिर हो क्या, त्यो अगाडि
अँ अँ जस्टिस। अँ कहाँनिर? ए यहाँ चाहिँ वकिलहरू। हामी त त्यो अदालतभित्र जानु पाइँदैन होला है?
किन जाने कामै हुँदैन त, कामै हुँदैन त। केस भयो त्यस्तै केस पऱ्यो भने त जाने, नत्र किन जाने, हेर्नु त के जाने।
हेर्नुको लागि। ए त्यो प्रायः जस्तो आन्दोलनहरू हुने माइती घरको अगाडि भन्छ नि।
मान्छे घर मण्डला भन्दैन, त्यो यही छ।
अँ मान्छेहरू न्याय माग्नु आउँछ होइन यहाँनिर माइती घर।
त्यो उफ्रिन्छ नि।
ए ऊ यहाँ आन्दोलन हुँदा केही न केही त भएकै हुँदो रहेछ क्या यहाँनिर नि। ए यहाँ पनि अर्को छ ऊ अगाडि जे छ होइन
न्याय दे, न्याय दे भन्छ नि।
न्याय जे छ काठमाडौँमै छ। तपाईँ पनि बनाइदिनु न भेना, धनी हुनुहुन्छ त हौ। तपाईँ पनि बनाइदिनु यस्तो मुला बिल्डिङ त हौ। कमाइ पनि मान्छेलाई कहिले पुग्दैन है, अझै लोभ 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 हुन्छ क्या, अझै लोभ लाग्छ, अझै कमाउँ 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 भन्ने हुन्छ।
कमाउ कमाउ भन्ने बुढो भएर जान्छ, अनि मरिजान्छ
बुढो भन्नुहुन्छ मान्छे जन्मिनु नै मर्नुकै लागि हो, जन्मेर पनि होइन। अब चाहिँ हामी ललितपुर आयौँ। भेना तपाईँ पनि भ्लग बनाउनु न, तपाईँ पनि भ्लग
हाम्रो भ्लग कसले हेर्छ? हाम्रो भ्लग ए हाम्रो भ्लग
हेरिहाल्छ नि हौ। तपाईँ यस्तो खतरा हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ। भेना तपाईँलाई मैले गर्दा कति ढिलो भयो होला है, नरिसाउनु ल। अब म एक वर्षमा एकचोटि मात्रै आउँछु नि त। माछापुच्छ्रे ब्याङ्क चाहिँ पारिपट्टि रहेछ होइन, हामी वारीपट्टि छौँ। भेनाले चाहिँ आज मलाई ठुलो मद्दत गरिदिनु भएको छ, धन्यवाद भेनाजी।
छैन।
त्यहाँ चाहिँ रहेछ माछापुच्छ्रे ब्याङ्क। अब कसरी जानु छ बाटो?
ओभरब्रिजबाट होला नि।
अब भाउचर काटो, भाउचर काटेर फेरि फर्म भर्दाखेरि टाइम नै लाग्ने जस्तो लाग्यो। मान्छेहरू टन्नै थियो फर्म भर्ने, दुःख गरेर पनि गएन भने चाहिँ के गर्नु? मासु काट्दै बस्नु, मासु काट्ने, ब्रोइलर कुखुराको मासु काट्ने, ब्रोइलर काट्ने।
मासु काट्दै बस्ने, ब्रोइलर काट्दै बस्ने है।
अनि अहिले चाहिँ हामी कहाँ छौँ भने नि, अहिले हामी भर्खर माछापुच्छ्रे ब्याङ्कबाट भाउचर काटेर आएको होइन। सबैजना कोरियाको माछापुच्छ्रे ब्याङ्कबाट हामीले भाउचर काटेर आएको। अब हामीले अझै जब एप्लिकेसन फर्म भर्न पनि मान्छेहरू यत्तिकै छ, टाइम चाहिँ त्यति नै लाग्छ जस्तो छ हौ गाइस। के भएको? अब माछापुच्छ्रेमा गएर अब हामी फर्म भर्न जान्छौँ। भेना, भेना आउनु, नरिसाउनु ल भेना, आज मैले गर्दा तपाईँले धेरै दुःख पाउनुभयो, नरिसाउनु ल। भेनाको कति कामहरू छोड्यो होला, तर भेना कस्तो राम्रो हुनुहुन्छ हौ हाम्रो भेना। कस्तो मैले रिसाएको त अहिलेसम्म भेनालाई देखेकै छुइनँ हौ। धन्यवाद भेना, तपाईँले आज मलाई ठुलो सहयोग गरिदिनु भएको छ।
एकैचोटि नभन त है, मान्छे थिएन धेरै।
एकै थियो कि तर पालो आइहाल्यो। फाइनली गाइज म चाहिँ यहाँनिर फर्म भर्ने ठाउँमा आइसकेको छु, इपिएस टपिक कार्यालयमा आइसकेको छु। यहाँ चाहिँ धम्माधम भट्टाभट्टी फर्म भर्दै हुनुहुँदो रहेछ। मेरो पालो चाहिँ अब यो पछि आउने अरे। अनि यहाँ चाहिँ मैले कस्तो क्युट कुकुर देखेको छु है, कस्तो राम्रो भुत्ला हौ, मान्छेकै जस्तो रहेछ। Hello hello. अनि आज चाहिँ मैले चिनेको मान्छेहरू चाहिँ मैले धेरैजना भेटेको छु। भेना बस्नु न, अब यो पछि मेरो भइहाल्छ अझ। गाइज मैले चाहिँ फर्म भरिसकेको छु। भेना ल जाऊँ अब, ल जाऊँ जाऊँ। मेरो च्यानलमा केही भनिदिनु न त तपाईँले,
के भन्नु च्यानलमा?
केही भनिदिनु न मेरो भ्युवर्सहरूलाई।
ए भ्युवर्सहरूलाई के भन्नु अब, भ्युवर्सहरूलाई
तपाईँले त मेरो च्यानल सब्सक्राइब त गर्नुभएको छैन होला,
मैले गरेको छु,
गर्नुभएको छ?
लाइक गरिदिनु होला, धेरै धेरै मन पराइदिनु होला, माया गरिदिनु होला होइन। नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, धेरै माया गरिदिनु होला।
ल त अब भेनाले भन्नु न।
हाम्रो बहिनीलाई, मेरो चाहिँ साथी हो होइन, लक्ष्मी भाउ बहिनी भन्छु म है, धेरै माया गरिदिनु होला।
अब भेनाले भनेपछि सब्सक्राइब नगर्ने त पुरै भएन नि हौ। एक वर्षपछि नि मेरो नाम निक्लेन भने के गर्नु, म मासु काट्दै बस्छु ल।
ब्रोइलर काट्ने, ब्रोइलर काट्ने अनि बेच्ने भन्नु होला।
ब्रोइलर जस्तै खाएको खाएकै गरेर मोटाउने होइन। म कति मोटाइसकेँ भेना, अस्ति आउँदा कति लुती थिएँ होइन, अहिले चाहिँ ब्रोइलरको मासु खाएर खाएर गाइज मोटाइसकेँ।
हो, कुनै पार्क भन्छ नि, तिनकुने पार्क यो
ए यो भेना, अनि हाम्रो जुनु दिदीसँग चाहिँ नि तपाईँ कसरी लभ पर्नु भएको भन्नु न।
हजुर। दिदीलाई सोध्नु न।
होइन, तपाईँकै मुखबाट सुन्न चाहन्छु क्या म।
ए दिदीसँग त्यस्तो लभ परेको होइन, सडनली लभ परेको, त्यो मन पर्यो त्यस्तै हो
होइन, तपाईँले सुरुमा देख्नुभएको
होइन।
कसलाई त नि?
चाहिँ फेसबुकमा लभ परेको
फेसबुकमा? ए कसले सुरुमा फ्रेन्ड रिक्वेस्ट पठाएको?
मैले
ए तपाईँले पठाउनु भएको। अनि सुरुमा देख्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई हाम्रो जुनु दिदी चाहिँ?
राम्रो लाग्यो।
राम्रो लागेर। अनि कति समयसम्म लभ पर्नुभयो?
ल पर्यो भनेको कति पर्यो होला हौ, ल पर्यो I think 2 महिना होला।
2 महिना मात्रै? अनि माग्नु आइहाल्नु भएको के भगाएर लानुभएको पो थियो?
माग्ने आउँदैन, भगाएर लगेको।
ए भागेर लानुभएको हो। अनि पछि चाहिँ बिहे गर्नुभएको हो? ए डाइरेक्ट तपाईँले भगाइदिनु भएको।
अलिअलि यस्तो डर सर।
यस्तो हो दाइले मैले भगाएको छ भने आधी आधी ऊ पनि भागेको, आधी मैले भगाएको भनौँ न।
ए हो, कहाँसम्म आउनुभयो जुने दिदी चाहिँ?
सुन्नु दिदी, ए कहाँ दमकसम्म आउँछ।
दमकसम्म? आमा हो।
अनि दमकमा चाहिँ म लिन गएको।
ए अनि 2 महिनासम्म नै होइन तपाईँहरू भेट्नु भएको थियो कि थिएन कि फर्स्ट टाइम नै भेट्नुभएको? भेट्नु भएको थिएन, सिर्फ फोनमा मात्रै?
भेटेको
भेना त खतरा, एकैचोटिमा तपाईँले त टप्काउनु भएछ होइन?
अनि हामी कति हो, एकचोटि गएको होला हौ डेटिङमा हामी।
ए
एकचोटि बुढा सुब्बा गएको, त्यसपछि हामी डाइरेक्ट
ए अनि
एक हप्ताको ठाउँमा हुँदैन होइन।
भनेपछि एकचोटि चाहिँ डेटिङ
एकचोटि गएको बुढा सुब्बा
एकचोटि चाहिँ चङ्खो हुनुभएको रहेछ है भेना। भेना पनि खतरा हुने हौ, हेर्दा मात्रै सोझो हुनुहुन्छ होला हौ। अनि भेना सुँगुर पनि बेच्छु नि त, सुँगुरको पाठाहरू
हो र? ए बाबा
सस्तो सस्तोमा ल्याउँछु लु त्यो ल्याक्रेहरू। अनि हाम्रोमा ब्रोइलरको चारो हुन्छ नि त नन्द्रा भुँडी, अनि त्यो खुवाउँछु। 10-15 दिनमा त अर्कै हुन्छ सुँगुर, मोटो मोटो हुन्छ, अनि बेचिहाल्छु।
अनि मोटो मोटो बनाएर बेच्ने हो। घाँस पात।
मैले यता आउनुभन्दा अगाडि पाठाहरू किनेर खोरमा राखिरहेको थिएँ, अब जान्छु होइन, अब बेच्छु। धेरैजनाको बिहे रहेछ हौ।
हो।
तपाईँले त चिन्नुहुन्थ्यो यो टिकटकको CR7 को?
चिया दोकान होरर होरर होइन आज।
उसको पनि बिहे रहेछ नि त आज नि, हिजो मेहेन्दी भइरहेको रहेछ।
ए चिया दोकान हो।
उसको गर्लफ्रेन्ड कति राम्री नि।
राम्रो राम्रो त्यो बुढो पनि राम्रो ह्यान्डसमै हो होइन, तर बुढो भन्दा उसको वाइफ गर्लफ्रेन्ड झन् ब्युटिफुल है।
गर्लफ्रेन्ड चाहिँ राम्रो क्या, ब्युटिफुल। त्यस्तो हाइट पनि भएको होइन,
बुढोले फेरि नाक दुखाउला होइन, बुढो पनि ह्यान्डसमै हो।
पुड्को पुड्को छ नि। भेना अब हामी छुट्टै बेला पनि भएछ होइन। अब अन्तिममा भनिदिनु, तपाईँ जसमा दिदीलाई चाहिँ कति धेरै माया गर्नुहुन्छ त?
धेरै धेरै
धेरै धेरै माया गर्नुहुन्छ। जसमा दिदीको माया लाग्छ कि जेनीको?
दुईजनाको लाग्छ,
दुईजनाकै लाग्छ। कस्तो चिसो भएको हौ अब त, तपाईँलाई जाडो भएको छैन भेना?
जाडो भइरहेको छ अलिअलि।
मलाई त कस्तो जाडो भयो झन् त हामी मधेसतिरको हो नि त, हो मधेसमा कस्तो गर्मी हुन्छ, लास्ट जाडो भयो मलाई चाहिँ होइन। तर गाडीमा बसेपछि चाहिँ अब घुम्म हुन्छ होला नि, आनन्द हुन्छ भयो। म एकदमै धेरै thank you so much भेना तपाईँलाई है, मलाई यत्रो धेरै सहयोग गरिदिनु भएकोमा। हाम्रोतिर पनि आउनु ल, अब कहिले आउनुहुन्छ हाम्रोतिर पनि निस्किनु होला ल भन्दै भेनासँग चाहिँ अब छुट्टिने बेला भएको छ है।
भइहाल्छ, दसैँमा होला नि।
धन्यवाद तपाईँले मलाई पुर्याइदिनु भयो होइन, thank you भेना। गाइस अहिले चाहिँ म कहाँ छु भने नि, अहिले चाहिँ म स्वयम्भूमा आएको छु। म चाहिँ मेरो दिदीको घरमा जाँदैछु होइन, एक्सल स्कुल भन्नुभएको छ। अनि त्यो एक्सल स्कुल यतातिर हो, एक्सल स्कुल। ल धन्यवाद यहाँ, thank you uncle, मलाई सम्झा बताइदिनु भएकोमा धन्यवाद। अनि म चाहिँ जाँदैछु एक्सल स्कुल। मैले चाहिँ कुमारी दिदीलाई चाहिँ नभेटेको त नि मैले त 10-20 वर्ष नै भइसक्यो होला हौ। पहिले पहिले मेरो म भेट्दाखेरि कस्तो रियाक्सन गर्छु त्यो चाहिँ हेर्नु होला है साथीहरू, म त्यहाँनिर तपाईँहरूलाई देखाउँछु। मलाई त काठमाडौँ आएर नि एउटा कुरा चाहिँ ठुलो भयो क्या, के भने नि मलाई चाहिँ पुरा यो आएको छ क्या, भ्लग गर्ने जोस छ है, कोहीदेखि मलाई डर लागेको छैन, ठिकै छ। आज चाहिँ मलाई नि होइन लास्टै भोक लागेको छ। बिहान खाना खाएदेखि मैले चाहिँ केही खाएको छुइनँ, दिउँसो पनि खाजा खाने त्यस्तो नै जुरेन क्या। भेनालाई खाजा खाऊँ भन्नु पनि कस्तो अप्ठ्यारो लाग्यो, के खानुहुन्छ त्यो चाहिँ मलाई थाहा हुँदैन नि त। त्यही भएर अब मैले भोकाएको छु भनेर त भन्नु भएन, भात खाएर आएको भन्नु पऱ्यो कुमारी दिदीलाई। उहाँ चाहिँ मेरो मम्मीको दिदीको छोरी हो क्या, हाम्रो मम्मीहरू चाहिँ दिदी बहिनी हो। अनि आज चाहिँ म उहाँलाई भेट्दैछु। म त अघि त झुक्केछु, आया यो सुटकेस कति गरम हौ। आया त्यो फलफुल देखाइदियो कि त्यो पनि स्कुलै रहेछ, तर त्यो चाहिँ अलिक सानो खालको स्कुल रहेछ। स्कुल चाहिँ यतापट्टि रहेछ। लास्ट सामानहरू पनि थपिदिनु भएको छ जसमा दिदीले। अनि धेरै जसो स्वयम्भूमा चाहिँ गुरुङ तामाङ मगरहरू हुन्छ है आन्टी।
हजुर हो।
उता काठमाडौँतिर चाहिँ नेवार, यहाँतिर चाहिँ गुरुङ तामाङ मगरहरू चाहिँ बेसी हुँदो रहेछ। होटल पनि गुरुङ जे जे। लास्ट गरौँ भयो। त्यही भोक लागेको थियो कि साथीहरू, दिउँसोदेखि केही खाएको थिइनँ, खाने मौका पनि जुडेको थिएन।
हजुर।
अनि यहाँ केक चाहिँ कस्तो हेर्दाखेरि नै राम्रो देखेका मैले यो केक। अनि मैले बियर खोजेको तर बियर चाहिँ छैन रहेछ, अझै तलै पुग्नुपर्ने रहेछ। Hello aunty, welcome to my channel. Finally guys, म चाहिँ यति धेरै उकालो चढेर हाम्रो कुमारी दिदीकोमा आएको छु होइन। आमा म उकालो चढ्दाखेरि त मलाई रुनै मन लागेको थियो, रुनै मात्रै सकेको थिइनँ हौ। किनभने त्यो सुटकेस यति धेरै गरम थियो कि जसमा दिदीले त्यसमा भारी पनि लाउनु भएको थियो नि त, कति गरम थियो। बल्ल बल्ल आइपुगेँ। अनि कुमारी दिदीसँग चाहिँ म लगभग हामी कति वर्षपछि भेट भएको हो?
15-20 वर्ष होला।
म 15 त्यति नै होला हौ। म 6-7 वर्ष हुँदाखेरि कि होइन, 8-9 वर्ष हुँदाखेरि मलाई भेटेको। अहिले म 27 वर्ष पुगिसकेँ, बल्ल बल्ल भेट भएको होइन। अनि मलाई चाहिँ एकदमै धेरै खुसी लाग्यो होइन। कति वर्षपछि भेट हुँदा नि हामी भेट भइरहेको जस्तो भएको कुराकानी भएको नि, किनभने हाम्रो रगतको नाता छ नि त। उहाँ मेरो आफ्नै तुम्माको छोरी हो, जेठी तुम्माको छोरी हो, उहाँ जेठीको छोरी हो, म चाहिँ कान्छीको छोरी हो। अनि उहाँले चाहिँ मलाई यति मिठो खाना दिनुभएको छ गाइज, म तपाईँहरूलाई त्यो खाना देखाउँछु है।
ला ओइ पापडहरू छ नि।
हजुर हुन्छ हौ, अब हुन्छ खाम। यति धेरै भेराइटी छ गाइज, हेर्नु त मलाई यति धेरै भेराइटीको आइटमहरू। वाउ, घिउ पनि यति धेरै, यति घिउ त कसैले धेरै दिँदैन क्या, बाहुनहरूले यति दिँदैन, यहाँ त यति धेरै घिउ हालिदिनु भएको छ। अब खान्छु गुवाम, कि गुवाम खान्छु। वाउ, हेर्नुहोस् त यति धेरै आइटमको चाहिँ मलाई यहाँ कुमारी दिदीले सर्भ गरिदिनु भएको छ।
चिज गर्नुहोस् होला तपाईँलाई।
अमिलो पनि कति धेरै दिनुभएको क्या, यति यति पो दिन्छ अमिलो त है। अनि घिउ पनि हेर्नु त आमा यति धेरै दिनुभएको छ। मासु, दाल, पापड अनि लप्सीको अचार, के को अचार हो, मुलाको अचार, अनि यो छोप। आमा यति धेरै आइटम म खाँदैछु गाइस। म कति झन् मोटाउँछु होला हेर्नु त, मोटाएर फुट्नु आँटिसकेको छु, झन् मोटाउने भयो गाइज। अनि फाइनली गाइज म चाहिँ कहाँ आएको छु भने हाम्रो वान एन्ड अन्ली सूर्य दिदी, मैले दिदी नै भन्नुपर्छ होइन, सूर्य दिदी। सूर्य दिदी चाहिँ एकदमै धेरै ब्युटिफुल, पहिला झन् मोडल जस्तै हुनुहुन्छ हाम्रो सूर्य दिदी होइन। अनि हेलो सूर्य दिदी, नमस्ते सेवारो होइन।
हेलो नमस्ते।
अनि हामी चाहिँ लगभग कति वर्षपछि भेट भएको?
14 वर्ष भयो।
14-15 वर्ष है। आम्मा, सूर्य दिदी जस्ताको जस्तै हुनुहुन्छ, एभरग्रिन ब्युटिफुल तपाईँ। अनि सूर्य दिदीको नानीहरू कति ठुल्ठुलो।
सेवा गर श्यामालाई।
सेवारो नमस्ते। आमा, म जेठी नानी हो,
जेठी नानी अनि यो कान्छी खै लु श्यामालाई सेवा गर्दा।
जेठी कान्छी सेवारो ह्यान्डसेक पनि। वाउ,
एउटा खोकेर मर्ने बेला भयो।
यस्तो हेलो। ल ल, फाइनली हामी चाहिँ अब गइसकेका छौँ।
अनु ल यसलाई यो चप्पल।
हजुर, ए ल भेट्दै गरौँ। ल हामी चाहिँ गएको गाइज, एकदमै सुख दुःखका गफहरू गरियो, हृदय स्पर्शी गफ भयो होइन। यो पनि एउटा मुभमेन्ट हो, मैले सोचेको पनि थिइनँ हामी यहाँ काठमाडौँ आएर म यहाँ शान्ता दिदीलाई भेट्छु, ए सूर्य दिदीलाई भेट्छु भनेर। कता बाटो?
सिधै सिधै
सिधै हो, मैले सोचेको पनि थिइनँ। एकदमै धेरै खुसी लाग्यो क्या मलाई होइन। मैले चाहिँ कुमारी दिदीलाई पर्दैन यो लाँदिनँ भनेको कि, तर मलाई चाहिँ यति धेरै सामानहरू लगाइदिनु भयो। मेरो अलरेडी सामानहरू धेरै छ। Thank you कुमारी दिदी, उहाँले चाहिँ हाम्रो मम्मीको लागि यस्तो गरिदिनु भएको थिए। यो अचार कति मिठो छ हौ, यो लप्सीको अचार। अनि यति धेरै सामान चाहिँ मलाई लगाइदिँदै हुनुहुन्छ, अब म के गर्नु, कसरी लानु यत्रो सामानहरू? गाइज अब चाहिँ म सुत्नु आँटेको होइन। कुमारी दिदी नदेखिने, हाम्रो कुमारी दिदी चाहिँ नदेख्नु नि, किनभने उहाँ एकदम ब्युटिफुल हुनुहुन्छ, आँखा लाग्छ क्या होइन, मोबाइलै चर्क्यो भने भरे फुट्यो भने होइन। अनि हामी चाहिँ यहाँ सूर्य दिदीलाई भेटेर पनि आइसक्यौँ। एकदमै रमाइलो गफ भयो सूर्य दिदीसँग, एकदमै म्याच्योर म्याच्योर खालको गफ भयो है।
मैले सोचेको पनि थिइनँ उहाँलाई भेट्छु र यस्तो हुन्छ भनेर। मैले काठमाडौँ आउँदा सोचेकै थिइनँ, एक्कासी कन्ट्याक्ट भएर मलाई बोलाउनु भएको थियो उहाँलाई। अनि अब यस्तै होला गाइज, अब भोलि चाहिँ म बिहानै फर्किँदैछु। अब काठमाडौँ पनि छोडेर जाने बेला भयो। अब आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्दछु। Bye bye.